सुनकाण्ड कुरा गर्नुभयो भने यो त दुई चार दिनको कुरा नै भएको छ। जनताले गर्ने खबरदारी गर्ने आउने कुरा स्वाभाविक छ। 46 साल बहुदल यताका सबै खालका तपाईँको भ्रष्टाचार कुरा गर्नुहोस् या चाहिँ तपाईँको अनेक काण्डहरूको फाइल खोल्ने कुरा उहाँले गर्नुभएको छ। क्यान्टोनमेन्ट घोटालामा हामीले यो कुरा भनिरहेका छौँ, माओवादी पार्टीले, हामी विद्यार्थीहरूले पनि भनिरहेका छौँ, क्यान्टोनमेन्ट घोटालाको कुरा नेपाल सरकारको सम्मान्य प्रधानमन्त्री संसदमै छानबिन, निष्पक्ष छानबिन हो, दोषीमा म जेल जान तयार छु उहाँले भनिसक्नुभयो। सम्मान्य प्रधानमन्त्री संसदमै भनिसकेपछि त कुरा त्योभन्दा अर्कोले भन्दैन, जनताले त शङ्का गर्नु पऱ्यो नि। यो पटक नराम्रो गर्दै नगर्ने, म राम्रो बाहेक अरू गर्दैन भने भन्नुभयो। मेरो विश्वास सफल हुन्छ, सफल हुनैपर्छ। त्यति त कसरी हुन्छ त एकैपटक, तर आमूल परिवर्तन त भएको हो कि नि।
आजको यो सिग्नेचर प्रोग्राम के र किनको लागि?
हामीले आज खास गरी जुन सम्मान्य प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा देशमा जुन भ्रष्टाचार विरुद्धमा जुन र सुशासनको पक्षमा जुन उहाँले अभियान सुरु गर्नुभएको छ, यसको ऐक्यबद्धताको रूपमा हामीले हस्ताक्षर अभियान देशव्यापी रूपमा सुरु गरेको निम्ति विशेष गरी हामीले एउटा नारा बनाएका छौँ, सुशासन प्रचण्ड सरकारको सरोकार, भ्रष्टाचार विरुद्ध नागरिक हस्ताक्षर अभियान हामीले चाहिँ देशव्यापी सुरु गर्नको निम्ति आजदेखि सुरु गरेका छौँ।
यो प्रोग्राम तपाईँहरूले सुरु गरिराख्नु भएको छ, तर सत्ता पक्षले नि हाम्रो नारायण काजी गृहमन्त्रीजीको राजीनामा पनि मागिरहेछ, एमाले पनि मागिरहेछ। के भनेर मागिरहेछ भने आफ्नो सत्ता चाहिँ जोगाउनलाई प्रचण्डले सानो सानो माछालाई पकडेर चाहिँ आफ्नो सत्ता बचाउनलाई मात्रै यो फाइल खुलेको भन्ने पनि आरोप लागिरहेछ नि त।
हामीले पनि त्यो केही मिडियाहरूमा सत्ता पक्षमा केही माननीयज्यूहरूले भनेका कुरा अलिअलि सुन्यौँ, त्यो उहाँहरूको व्यक्तिगत कुरा हो र व्यक्ति
होइन, विपक्षले भन्नु त स्वाभाविक भयो, सत्ता पक्षबाट पनि त्यही आयो नि त।
अनि सत्ताको त्यो स्वाभाविक त्यो व्यक्तिका चाहना इच्छा उहाँहरूलाई के लाग्छ त्यो कुरा अभिव्यक्ति स्वतन्त्र कुरामा आजको लोकतन्त्रमा उहाँहरूले बोल्न पाउनुहुन्छ। तर त्यो नै मुख्य कुरा सत्ता गठबन्धनको कुरा होइन। मुख्य कुरा सत्ता गठबन्धनले निरन्तर देशमा सुशासन कायम गर्नको निम्ति, देशमा तीव्र आर्थिक विकासको निम्ति, स्थायित्वको निम्ति आफ्नो अभियान सुरु गरिरहेको छ र यो निरन्तर अगाडि बढ्छ।
अगाडि कसरी बढ्छ? अहिलेसम्म त सानो माछाहरू मात्रै पकडिरहेछन्। जस्तो 100 केजी सुनमा पनि हेर्दाखेरि एउटा ज्यामी जो 21 वर्षको जो बाइक चढ्न सक्ने हैसियत छैन उसलाई पकडिन्छ, जम्मा 6 जना पकडिन्छ, बाँकीको त अनुसन्धान प्रक्रिया के भयो भनेर अझसम्म गृहमन्त्रीले जवाफ दिन सकेका छैन नि त।
होइन, त्यस्तो होइन। तपाईँले देखिराख्नु भएकै छ, तपाईँले सानो माछा ठुलो माछा कुरा चाहिँ यो त समाचारहरू मात्र होइन, प्रमाणित रूपले नेपाल सरकारले, अहिलेको गृह प्रशासनले, अहिलेको प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री नेतृत्वको सरकारले नै ठुला ठुला माछाहरूलाई पनि जेल हालिसकेको छ। जहाँसम्म अहिले पछिल्लो यो सुनकाण्ड कुरा गर्नुभयो भने यो त दुई चार दिनको कुरा नै भएको छ। त्यसमा अनुसन्धानको प्रक्रियामा अनुसन्धानको निकायहरूले खोज्दै जाँदाखेरि एउटा तथ्य प्रमाणको आधारमा ठुलो माछासम्म पुग्ने सरकार पुग्छ। यसमा कुनै पनि कन्जुसा छैन। यसमा बरु तपाईँ हामी जस्ता मिडियाकर्मी, हामी आम नागरिकहरूले निरन्तर खबरदारी जारी राख्नुपर्छ। ठुलो माछा सानो माछा भन्ने कुरा हुँदैन। यसमा संलग्न जो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सबै खालका मान्छेहरू यसमा पर्छन्।
अहिलेसम्म प्रचण्ड सरकारमा आइसके पछाडि जति पनि भ्रष्टाचारका फाइलहरू खुले त्यो सिर्फ प्रचण्डले आफ्नो सत्ता जोगाउनको लागि मात्रै एउटा तुरुप फालेको भनेर प्रतिपक्षले आरोप लगाउँछन् क्या।
अनि त्यस्तो होइन, त्यो त सत्ता सञ्चालनको निम्ति, सत्ता जोगाउनको निम्ति त धाक धम्की देखाएर तर्साएर सत्ता जोड्ने कुरा। सत्ता जोड्नुलाई संसदमा 138 बहुमत पुग्नुपर्छ। त्यो दलहरूको समर्थनमा, सत्ता गठबन्धनको दलहरूको समर्थन छ, त्यो निरन्तर जारी छ। जहाँसम्म तपाईँको सत्ता सञ्चालनको निम्ति कुनै राजनीतिक पार्टीहरूलाई तर्साएर, कोही दुईजना नेताहरूलाई तर्साएर, कोही कर्मचारी तन्त्र, कोही व्यापारीले तर्साएर सत्ता बस्ने र नबस्ने भन्ने कुरा यो सरकारको विषय होइन। सत्ता त फरक विषय हो, संसदको विषय हो। त्यो चाहिँ संसदले प्रधानमन्त्रीको चयन गर्ने हो। जबसम्म संसदमा बहुमत हुन्छ प्रधानमन्त्रीलाई तबसम्म सत्ता रहिरहन्छ। जहाँसम्म सरकारले आफ्नो नीति कार्यक्रम हुन्छ, आफ्नो बजेट अनुसार आफ्नो सुशासन कायम गर्नको निम्ति, तीव्र आर्थिक विकासको निम्ति सरकारको स्थायित्व गर्ने, यसलाई नै अझ सकभर हाम्रो पार्टीले भनेको छ। सम्मान्य प्रधानमन्त्री अझ यही सरकारले अझ सबै प्रतिपक्षले पनि आएर आजको जुन अर्थतन्त्र देशको सङ्कटमा, देशको परिस्थितिमा यसलाई बरु राष्ट्रिय सरकार बनाऊ भन्नेसम्म बरु उहाँहरूको आह्वान छ। तर यसको अर्थ के होइन भने तर्साएर सत्ता बचाउने होइन।
जस्तो तपाईँहरूलाई लाग्ने आरोप चाहिँ यो एउटा भनेको टिआरसी विधेयक पनि पास गर्नु छ, यही गराउनलाई पनि अलिकति प्रचण्डले चाहिँ भ्रष्टाचारको केही माछाहरूलाई बाहिर निकालेर चाहिँ पास गर्नलाई तर्साएको भन्ने कुरा पनि छ नि त।
त्यो कुरा चाहिँ गलत हो। यो कुरा अहिलेको जस्तो खुला संसारमा, खुला दुनियाँमा, लोकतन्त्रमा त्यो कुरा सम्भव छैन। तर्साएर बनाएर तपाईँको सरकार जोड्ने कुरा हुँदैन। सरकार संसदले बनाउँछ, संसदमा राजनीतिक पार्टीहरूका समर्थनबाट हुन्छ। जहाँसम्म सरकारलाई समर्थन गरेका फिर्ता लिन पाउने पनि सम्बन्धित राजनीतिक पार्टी समर्थन गर्ने दलहरूलाई त्यो अधिकार पनि छ। हिजो समर्थन गरेका दलहरू केहीले फिर्ता लिएका पनि छन्, केहीले समर्थन नगर्नेलाई समर्थन गरेका पनि छन्। यो त संसदको नियमित प्रक्रिया हो नि। नियमित प्रक्रियामा त्यो जाने कुरा, त्यो कुरा फरक कुरा हो। जहाँसम्म नेपाल सरकारले आफ्नो नीति कार्यक्रम, सुशासन, आफ्नो भ्रष्टाचार विरुद्धको आफ्नो अभियान, आफ्नो त्यो सरकारको आफ्नो कार्यक्रम त फरक विषय हो।
जस्तो पछिल्लो समय सत्ता पक्षको नेपाली काङ्ग्रेसको बालकृष्ण खाँडलाई कारवाहीको दायरामा राखेर पूर्वपक्षमा थुनामा राखिएको छ, तर आरजु देउवालाई बारम्बार छानबिनको दायरामा बोलाउँदाखेरि यो सरकारले किन छानबिनको दायरामा ल्याउन सकेन भन्ने आम प्रश्न उठेको, यो प्रति तपाईँको धारणा के छ?
त्यो चाहिँ आम प्रश्नको कुरा जनताले गर्ने, खबरदारी गर्ने आउने कुरा स्वाभाविक छ। मुख्य कुरा के हो भने नेपाल सरकारका जसले सम्बन्धित अनुसन्धानका निकायहरू जो नेपाल प्रहरी हुन्छ, सम्बन्धित विभिन्न चाहिँ राज्य सत्ता सञ्चालनहरूका विभिन्न त्यो नेपाल प्रहरीभित्र पनि विभिन्न आफ्नो अनुसन्धानका अफिस कार्यालयहरू हुन्छन्, तिनीहरूले गर्ने काममा सरकारले कुनै व्यक्तिले हस्तक्षेप गर्ने भन्ने हुँदैन। उनीहरूले स्वतन्त्र निष्पक्ष सरकारले यति मात्रै गर्ने पनि कुनै पनि दबाब र प्रभावमा ती सम्बन्धित निकायहरू राज्य संयन्त्र पुर्याउनु हुँदैन। यसमा सरकारले बरु अभिभावकत्व गर्नुपर्छ र दबाब र प्रभाव नगरी स्वतन्त्र निष्पक्ष छानबिन गर्नु सरकारले, प्रचण्ड सरकारले भनेको छ। त्यसको परिणामस्वरूप निष्पक्ष छानबिन गरेर अगाडि बढेर ठुला माछा भन्नुहोस्, सानो माछा भन्नुहोस्, यही पछिल्लो चरणको कुरा गर्नुहोस्, यो पहिला कुरा गर्नुहोस्, सम्बन्धित निकायले सरकारलाई धन्यवाद पनि भनेका छन्। हामीलाई हस्तक्षेप छैन र हामी निष्पक्ष रूपमा स्वतन्त्र रूपमा हामीले छानबिन गरेर जुनसुकै कुरा पनि हामीले त्यसलाई निष्कर्ष पुगाउँछु भन्नुभएको छ।
नेताहरूको सेटिङ बिना त काम भ्रष्टाचारको फाइल पोसिबलै छैन, नेताहरू चाहिँ किन पक्राउ पर्दैनन् भन्ने पनि आम गुनासो छ नि त।
यो गुनासो, त्यही गुनासो खबरदारी जनताको गुनासो हुन्छ त राज्य सत्ताका विभिन्न संयन्त्रहरू चनाखो भएर जाने यो कुरा स्वाभाविक रूपमा यसमा जनताको खबरदारी गर्नुहुन्छ। र अहिले उहाँ पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ 46 साल बहुदल यताका सबै खालका विभिन्न खालका चाहिँ तपाईँको भ्रष्टाचार कुरा गर्नुहोस् या चाहिँ तपाईँको अनेक काण्डहरूको फाइल खोल्ने कुरा उहाँले गर्नुभएको छ। मलाई लाग्छ यसले यो पनि एउटा सम्बन्धित राज्यका एउटा संयन्त्र हुन्छ, त्यो राज्यका एउटा जसलाई अधिकार प्राप्त हुन्छ त्यो अधिकार प्राप्त कुरोहरूले निष्पक्ष छानबिन गरेर स्वतन्त्र रूपमा छानबिन गरेर यसलाई निष्कर्ष पुर्याउनुपर्छ।
क्यान्टोनमेन्ट घोटालाको प्रक्रिया चाहिँ छानबिन अगाडि बढाउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँहरू? सरकारलाई?
क्यान्टोनमेन्ट घोटालामा हामीले यो कुरा भनिरहेका छौँ, माओवादी पार्टीले, हामी विद्यार्थीहरूले पनि भनिरहेका छौँ, क्यान्टोनमेन्ट घोटालामा पार्टी सम्मान्य प्रधानमन्त्री संसदमा भनिसक्नु भएको छ, निष्पक्ष छानबिन होस्, निष्पक्ष छानबिन दोषी
तर छानबिनको दायरा त अगाडि बढेको छैन नि त।
यस्तो छ। क्यान्टोनमेन्ट घोटालाको कुरा नेपाल सरकारको सम्मान्य प्रधानमन्त्री संसदमै छानबिन निष्पक्ष छानबिन होस्, दोषीमा म जेल जान तयार छु उहाँले भनिसक्नुभयो। भनेपछि यो त यदि यसको निकायको मुद्दा कहाँ भएको छ त? यसको मुद्दा अख्तियार दुरुपयोग अनुसन्धानमा, त्यो पनि त्यति बेला राजनीतिक पूर्वाग्रह रूपमा भएको छ। यदि पूर्वाग्रहमा भएको आधारमा पनि त्यसको निकाय त अख्तियार दुरुपयोग अनुसन्धान आएको नि, त्यसले छानबिन गर्नुभयो नि, त्यसले सत्य सत्य प्रमाण छको आधारमा छानबिन गर्नुपर्छ। जुनसुकै कुरा छ सामान्य प्रधान संसदै बोलिसकेपछि त अख्तियार अनुसन्धान आयोगको कार्यक्षेत्र पऱ्यो त उसले गर्ने कुरा हो नि। हामीले अहिले भनेर त हुने कुरा होइन, अरूले भनेर पनि हुने कुरा होइन।
तपाईँहरूले दबाब त दिनु भएको छैन
हामीले दबाब हामीले त खुल्लामा खुल्ला अहिले पनि मैले भनेको छु, हाम्रो अन्य पार्टीका नेताहरूले भन्नुभएको छ, यसमा पनि कुरा छ भने सम्मान्य प्रधानमन्त्री संसदमै भनिसकेपछि त कुरा त्योभन्दा अरू कसले भन्दैन नि त। देशको प्रधानमन्त्री जो बालवाला प्रधानमन्त्रीले त्यो पार्टीको अध्यक्षले नै संसद जस्तो त्यस्तो ठाउँमा गएर सार्वजनिक रूपमा भनेपछि त्योभन्दा कहाँ गएर भन्ने त हामी? त्यो त बुढो अब त्यो भनिसके छानबिन गर्नु पर्ने सम्बन्धित निकायको कुरा त निकायले आफूलाई जसलाई संवैधानिक अधिकार प्राप्त छ, ऐन नियम कानुन उसले हेर्नु पर्यो, प्रमाण दोषी प्रमाण उसले गर्नु पऱ्यो नि त।
भनेको अहिलेको अवस्थामा प्रधानमन्त्री प्रचण्डले जसरी विभिन्न किसिमका फाइलहरू खोल्नु भएको छ, त्यो फाइलहरू खोल्न उहाँहरू अब अन्तिम बिन्दुमा पुग्नुहुन्छ भन्ने यहाँहरूको ठमाई हो अथवा के हो?
अब यो अन्तिम बिन्दु पहिलो बन्दी भन्ने होइन, सम्मान्य प्रधानमन्त्रीले सैद्धान्तिक रूपमा, नीतिगत रूपमा, निर्णायक रूपमा उहाँले जे कुरा बोल्नु भएको छ र उहाँले चाहिँ अब जुनसुकै खालको पनि जुनसुकै खालको नेपालमा चाहिँ नेपाल जन
होइन, प्रधानमन्त्रीजीले बोलेको कुरा त अहिले आम जनताले यसो सोझै रूपमा विश्वास गर्न नसक्ने अवस्था भयो कि उहाँलाई राम्रै गरे पनि जनताले उहाँलाई विश्वास गरिरहनु भएको छैन। खासमा के हो, पात्रै त्यस्तो हो कि उहाँलाई विश्वासै गर्न नहुने खालको व्यक्ति हो र उहाँ?
होइन
के हो यहाँको बुझाइ?
विश्वास नगरेपछि त देशमा हाई हाई त आउँदैन नि त। अहिले सुन्नु न, सम्मान्य प्रधानमन्त्रीको कोही नेगेटिभ कुरा सुन्नुहुन्छ र?
त्यो छिडिक हाइवे हो भन्ने कुरा छ क्या।
छिनिक त पहिला खाम भएर त छिनिकमा हाई हाई भयो होला नि त। त्यो त अरू गर्दै जानु जानेर बिग्रिन्छ, फेरि नेगेटिभ जान्छ नि त। अहिले त उहाँले राम्रो गरेर त राम्रो आइरहेछ नि त, बिग्रिने जहाँनिर नेगेटिभ गर्नुहुन्छ नेगेटिभ आला नि त।
प्रश्न त उठिरहेको छ त अहिले पनि।
अहिले त राम्रो आइरहेछ, किन नराम्रो आएको छ र अहिले?
ठुलो माछा पक्रिएन भनेर गुनासो गरिरहेछन्।
होइन, तर जनताले यति बेला पनि प्रश्न उहाँलाई गर्न छाडा छैनन् क्या, उहाँ शङ्का गर्न छाडेनन् कि किन हो भन्ने कुरा हो क्या यहाँनिर।
यो देशको सुन्नु न, जनताले त शङ्का गर्नु पऱ्यो नि। यो देशको एउटा प्रधानमन्त्रीले, कार्यकारी प्रधानमन्त्रीले निरन्तर खबरदारी गर्यो। तपाईँ हामी मिडियाकर्मी, जनताले, युवाले यति खबरदारी नभए त शासकहरू त प्रधानमन्त्री शासकहरू त राजा हुन्छ नि त। हामीले त लोकतन्त्र ल्याएको होइन नि। हामी त निरन्तर जति जुन देशमा निरन्तर जनता खबरदारी हुन्छ, जहाँनिर जब खबरदारी आलोचना हुन्छ, त्यहाँ चाहिँ शासकहरू चाहिँ राम्रो काम गर्ने हो, राज्य सत्तामा बसेका मान्छे राम्रो काम हुन्छ। र अहिले सम्मान्य प्रधानमन्त्रीले सबै खालका खबरदारी, आलोचना सबै कुरा लिएर त उहाँले राम्रो काम गरेर अगाडि बढ्नु भएको छ भन्नुभएको छ। म चाहिँ यो पटक नराम्रो गर्दै नगर्ने, म राम्रो बाहेक अरू गर्दैन पनि भन्नुभएको छ। एक शब्दमा हाम्रो विश्वास सफल हुन्छ, सफल हुनैपर्छ, सफल बनाउनुपर्छ।
भनेको सफल हुनुहुन्छ तपाईँहरूको सुप्रिमो, सुप्रिमोलाई सफल बनाएर छाड्नुहुन्छ यहाँहरू।
र हामीले पनि भनेका छौँ सफल कुनै पनि हालमा उहाँले हामीले भनेका छौँ तपाईँ यो पटक तेस्रो पटक प्रधानमन्त्री हो, किनभने सम्मान्य प्रधानमन्त्रीकै नेतृत्वमा देशमा 250 वर्षको सामन्ती राजतन्त्र गएको त हो नि त। सामन्ती राजतन्त्र जो वंश परम्पराबाट नेपाली सामन्ती राजतन्त्रको थियो, त्यो सामन्ती राजतन्त्र एकात्मक राजतन्त्र, त्यो पनि एकात्मक राजतन्त्रबाट देशमा अन्त्य गरेर उहाँकै नेतृत्वमा देशमा गणतन्त्र आएको त सत्य कुरा हो। उहाँको नेतृत्वमा शान्तिपुरीका टुङ्गे, उहाँकै नेतृत्वमा 2072 संविधान बन्यो, देश संहितामा गयो, एकात्मक गयो, देशमा समावेशी लोकतन्त्र स्थापित भयो, समानुपातिक समावेश आयो। अहिले लेख्नु त कस्ता कस्ता तपाईँको हिजो तपाईँ हुने खाने र मयौँ भन्ने मात्रै सांसद हुन्थ्यो, अहिले त चेपाङदेखि लिएर होइन दलितदेखि लिएर महिला मुस्लिम सबै यो देशका सबै आए।
होइन, केही सुधार भयो, केही सुधार भयो, तर क्रमिक रूपमा जति भनिएको त्यो सुधार भएन भन्ने कुरा छ क्या।
सुधार होइन त आम सुधार हो हजुरले जति होइन जति त कसरी हुन्छ त एकैपटक, तर आमूल परिवर्तन त भएको हो कि नि। हिजो तपाईँ 47 सालको संविधानभन्दा यो 52 साल सुरु हुनुभन्दा अगाडि तपाईँको हाम्रो बाजेको नागरिकतामा के श्रीपा सरकार थियो नि त होइन, अहिले त हाम्रो नेपाल सरकार छ त हाम्रो नागरिकतामा कसरी भयो? त्यो त सामान्य सुधार होइन नि त, नागरिकतै चेन्ज भयो नि त, भाषा नै चेन्ज भयो नि त। हिजो हामीले चाहिँ श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति हामीले गीत गाउँथ्यौँ नि त, आज हेर्नु सयौँ फुलका ठुङ्गा कि यो त सामान्य बिहान उठ्ने बित्तिकै तपाईँको चाहिँ राष्ट्रिय गानै फरक छ, नागरिकताको श्रीपा सरकार नेपाल सरकार छ।
तैपनि किन प्रधानमन्त्री पुष्पकमल दाहाललाई गाली गर्नेको सङ्ख्या उत्तिकै देखिन्छ कि?
अब यसमा के छ भनेपछि देशमा यसमा हो यही कुरा हामीले भन्दैछौँ।
हेर्नुहोस् न, यो चाहिँ कुरा चिर्न जरुरी भयो क्या।
कुरा कहाँनिर भएको छ भने देशमा जसरी सामन्ती वंश परम्परा जो सामन्ती व्यवस्थाको अन्त्य भयो, तर नेपालमा त्यो राजतन्त्रको अन्त्य भएपछि जसरी छिटो तपाईँको नेपाली जनताले चाहेको अपेक्षाको विकास, रोजगारी, शिक्षा, स्वास्थ्य जो हुनुपर्थ्यो त्यो कुरा नेपालमा सङ्क्रमण लम्ब्यो। सो सङ्क्रमण लम्बिने कारण नेपालमा हाम्रो पार्टी पनि त्यस बेला टुटफुट विभाजन भयो। स्वाभाविक त्यसको कारणले गर्दाखेरि अवस्था फेरिन, जसको कारणलाई त्यसको नेतृत्व गर्ने हिसाबले हामी सम्मान्य प्रधानमन्त्री जनताले स्वाभाविक अरू नेताहरूभन्दा बढी अपेक्षा सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट गर्नुभयो। त्यो गरेको कारणले अलिक खबरदारी छ। हामीले उहाँले भनेका छौँ अब तपाईँको नेतृत्व व्यवस्था फाल्यो, अब तपाईँको नेतृत्व अवस्था परिवर्तन गर्नुपर्छ। त्यो भनेको देश र जनताको अवस्था हो। त्यसमा मुख्यतः अरू काम गर्नु पऱ्यो भने शिक्षा, स्वास्थ्य, रोजगारी कुरा कम्तीमा जनताले देख्न पाउने गरी र तीव्र आर्थिक विकास जनताले आफ्नो महसुस गर्ने विकासमा अगाडि जानुपर्छ भन्ने छ। हामीले यो सुझाव छ, तपाईँहरूले पनि यही खबरदारी गर्नुहोस्। धन्यवाद।
हस्, धन्यवाद यार, thank you.